पूर्व युवराज पारस शाहको आनीबानीले परिवारका सदस्यहरू आजित बनेका छन्। पारस पत्नी हिमानी शाह र छोराछोरीहरूको छवि लोकप्रिय बनिरहेका बेला पारसको उदण्ड स्वभावले उनीहरूलाई पनि असर गर्ने हो कि भन्ने चिन्तामा पूर्व राजपरिवार रहेको छ। यता पारसले भने, मलाई राजा बन्नु छैन, मोटरसाइकलमा हिँड्दा के को लाज, म राजा बन्दिन, अब साधु बन्छु भन्दै जोगी जीवन बिताएको दावी गरिरहेका छन्। पारसको यस किसिमको उदण्ड शैलीप्रति उनीहरू आजित बनेका छन्। उनीहरू चिन्तित पनि त्यतिकै देखिन्छन्। सन्ततिहरूले पारसको यस किसिमको व्यवहार र यस किसिमको पाठबाट केही यस्तो नराम्रो कुरा नसिकुन् भन्ने परिवारको चाहना छ। छोराछोरीहरूलाई अलग राखिएको छ अहिले। पारसको विगतभन्दा वर्तमान झन बर्बादीतिर धकेलिएको भन्दै परिवारहरू चिन्तित छन्।
बाँधौँ जस्तो लाग्यो मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन।
त्यसै कारणले पनि पारसबाट परिवारका छोराछोरीलाई अलग राखिएको छ। पछिल्लो पटक सामाजिक सञ्जाल तथा युट्युबहरूमा एउटा कुरा अत्याधिक चर्चामा आयो। सोनिका र पारस बीचको सम्बन्धले सामाजिक सञ्जाल तथा युट्युबहरू धेरै ततायो। पछिल्लो पटक युट्युबर सोनिकासँग झिमझिम बढेको विषयलाई लिएर यो हरकत गर्न नहुने उनका राजावादीहरू समर्थकहरू पनि बताउँदछन्। राज संस्थाहरूप्रति सहानुभूति राख्नेहरूले पनि पारसको उदण्डताले पूर्व राजाप्रतिको बढ्दो समर्थनमा धक्का पुग्नेतर्फ सचेत गराइरहेका छन्। पूर्व राजपरिवारमा पारसलाई हृदयन्त्रबाट टाढा राखिएको छ। पारसको बानीकै कारण लामो समयदेखि पत्नी हिमानी पनि टाढा बनिराखेकी छन्।
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि।
तपाईँले भन्नु खोजेको भन्नु खोजेको के
देखेर आएको उहाँ देखेर तपाईँले आएको, तपाईँ नेपाली हो,
के कार्यकर्ता नेपाली सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बादी छ, त्यो बादी नभन्नु कि राजाबादी भने छुट्याउने कुरा हो। राजाबादी बादी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसरी कुरा गर्नुहोस् मलाई।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो,
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन? कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is, तिमी हुनु पऱ्यो।
अहिले पारस र हिमानी बीचको सम्बन्ध त्यति राम्रो देखिँदैन। उनीहरूबीच अहिले खटपट चलिराखेको छ। हिमानी समाजसेवामा सक्रिय छिन्। उनले आफ्नो समाजसेवाप्रति लोकप्रियता बढाइराखेकी छन् र उनको लोकप्रियता पनि बढ्दो नै छ। हिमानीले छोरा हृदयेन्द्रलाई साथमा लिएर परोपकारी कामहरू सिकाइराखेकी छन्। त्यस्तै छोरी पूर्णिका शाह र कृतिका शाह पनि परोपकारी काममा लागिरहेका छन्। उनले छोरीलाई पनि परोपकारी कामको लागि प्रेरणा दिइराखेकी छन्। पारसले भन्छन्, आफू राजा हुनका लागि नजन्मिएको र राजसी ठाँटको मान्छे पनि नभएको पारसले भन्ने गरेका छन्। मोटरसाइकलमा हिँड्दा स्वतन्त्र हुन्छु, त्यसैमा हिँड्छु। पारसले भने, म साधुको जस्तो जीवनशैली बिताउँछु, कसले के गर्छ र, म यसैमा खुसी छु। निर्मल निवासमा पारस शाहलाई प्रवेश निषेध गरिएको छ। यस विषयमा विभिन्न चर्चाहरू भइराखेको छ। पारसले आफू निर्मल निवासमा नभई छुट्टै अपार्टमेन्टमा बसिरहेको पनि स्वीकार गरेका छन्। उनले भने, धन सम्पत्तिको नाममा मसँग एउटा मोटरसाइकल, गाडी र अपार्टमेन्ट मात्र छ। पूर्व युवराजको जीवनशैली र व्यवहारबारे आलोचना भइरहेको बेला पारसले भने आफूलाई यस्ता कुराले कुनै प्रभाव नपार्ने बताए। जसले जेसुकै भनोस्, म खुल्ला मान्छे हुँ, त्यही चाहन्छु। पारसले भने, लुकाउन के जरुरी छ र, म आफ्नो तरिकाले आफ्नो स्वतन्त्रतापूर्वक जीवन बिताउन चाहन्छु। पारसको यो भनाइबाट पनि थाहा हुन्छ कि पारस अब पारिवारिक माया मोहबाट भन्दा बाह्य माया मोहमा बढी आकर्षित भएको देखिन्छ। विवादित युट्युबर सोनिका रोकासित पूर्व युवराज पारस शाहको निकटताको चर्चाले अहिले सामाजिक सञ्जाल तातेको छ। पछिल्लो पटक भाइरल बनेको एउटा टिकटक भिडियोले उनीहरूको सम्बन्धमाथि थप कौतूहल जन्माएको छ।
बाँधौँ जस्तो लाग्यो मुटुसँग मुटु साटौँ जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन।
परिवारबाट समेत बहिष्करणमा परेका पारस केही महिनादेखि सोनिकासँग देखिन थालेका हुन्।
लामो समयदेखि उनको पत्नी हिमानीसँग सम्बन्ध बिग्रेको छ। यसबीचमा उनी केही समय थाइल्यान्डमा थाई युवतीहरूसँग प्रेममा परेका थिए। युट्युबमा छाडा अन्तर्वार्ता लिएर चर्चामा आएकी सोनिकाले पारसलाई पृष्ठभूमिमा देखाएर टिकटक भिडियो बनाउने गरेकी छन्।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो छैन, तर।
पारससँग निकटता झल्किने केही तस्बिर पनि उनले बाहिर ल्याएकी छन्। अहिले सार्वजनिक भएको भिडियो चाहिँ अरू कसैले खिचेको हुन्। यसमा पारसले आफ्नो मोटरसाइकलमा सोनिकालाई राखेर कुदेको देखिन्छ। यो भिडियोलाई लिएर सामाजिक सञ्जालमा विभिन्न थरी प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले युवराजको घर बिगारेको भन्दै सोनिकालाई गाली गरेका छन् भने कतिले हिमानी जस्ती श्रीमती हुँदाहुँदी अन्य युवतीसँग हिमचिम गरेको भनेर पारसलाई गाली गरेका छन्। पोखरामा खिचिएको भाइरल भिडियो र पारससँगको सम्बन्धबारे पोखरामै रहेकी सोनिकासँग अनलाइन खबरले टेलिफोनमा कुराकानी गरेको छ। प्रस्तुत कुराकानीमा पूर्व युवराज पारस शाह र तपाईबीच निकटता बढिरहेको समाचारहरू आइरहेका छन्, खास कुरा के हो भनेर सोधिएको प्रश्नमा सोनिकाले भनिन्, मलाई नसोधी भिडियोलाई आधार बनाएर समाचार छापिएका छन्। हामी दुवैको नकारात्मक विगतका कारण अनेक थरी आशंकाहरू गरिएको हुन सक्छ, तर त्यस्तो केही होइन। हामी राम्रो साथी मात्र हौँ। उहाँ देशभक्त र एकान्त मन पराउने मान्छे हुनुहुन्छ। मिडियामा आएका समाचारप्रति मेरो र पारस सरकारको चित्त दुखाइ छ। त्यस्तै अर्को प्रश्नमा त्यो भाइरल भिडियो चाहिँ कुन सन्दर्भको हो? सोनिकाले भनिन्, त्यो भिडियो 4 दिन अगाडिको हो। म पोखरामा थिएँ। पारस सरकार र म मिल्ने साथी हौँ। उहाँले भेटौँ भनेपछि एउटा क्याफेमा म गएको थिएँ। क्याफेको नाम मलाई याद भएन। भेटघाट र खाजा खाइसकेपछि म निस्किन खोजेँ। पारस सरकारले मेरो बाइकमा बस्छ, म पुर्याइदिन्छु भनेपछि म क्याफेमा बिल तिर्न थालेँ। त्यति बेला उहाँका शुभचिन्तकहरूले भिडियो खिचेको रहेछन्। त्यही भिडियो अहिले भाइरल बनाइएको रहेछ।
तपाईँले भन्नु खोजेको के
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि। देखेर आएको उहाँ देखेर तपाईँले आएको, सबै नेपाली हो,
के कार्यकर्ता नेपाली सबै नेपाली होइन, सबै नेपाली त यो बादी छ त्यो बादी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बादी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली,
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो,
हो होइन, उहाँले भन्नुभयो एकदम
त्यसै कुरा गर्नु म
होइन?
ठिक हो, हामी नेपाली हौँ।
कस्तो भने।
तर एउटा अलिकति के छ भने
Whatever it is.
त्यो अर्को प्रश्नमा, तर त्योभन्दा अगाडि पनि घरको बार्दलीमा, क्लबमा तपाईँहरू अङ्गालोमा बेरिएको फोटो भिडियो सार्वजनिक भएका छन्। तपाईँहरू बीचको सम्बन्ध कस्तो हो? यस सन्दर्भमा सोनिकाले जवाब दिइन्, म अलिकति हावा टाइपको मान्छे हुँ। उहाँ बार्दलीमा रहेको भिडियोबारे भन्नुपर्दा पारस सरकारलाई एक्कासी देखेपछि मैले मेरो टिकटकको ड्राफ्टमा भएको गीत भिडियो बनाएकी हुँ। त्यो पोखराकै हो, तर कुनै कोठाको सिन हुँदै होइन। मैले पारस सरकारसँग बेडरुममा भेटेको छैन र होइन। हामी मिल्ने साथी हौँ। हो, म उहाँसँग नजिक छु। हामी भेट गरिरहन्छौँ, तर कोही मान्छेसँग भेट्दैमा, कुरा गर्दैमा त्यसलाई शङ्काको नजरले हेर्नु गलत हो। जहाँसम्म पारस सरकारले मलाई अँगालोमा हालेको फोटोको कुरा छ, त्यो फोटो दरबार मार्गको एक लाउन्जमा अलि पहिले खिचिएको हो। मेरो निमन्त्रणामा उहाँ आफ्नो परिवारका सदस्यसहित त्यहाँ आउनुभएको थियो। साथी साथीको रूपमा त्यो फोटो खिचिएको हो। त्यस्तै अर्को प्रश्नमा, तपाईँ आफैलाई नकारात्मक छवि भएको बताउनुहुन्छ, तपाईँकै भनाइमा नकारात्मक विगत भएको पुरुषसँग कसरी नजिकिनुभयो? यसबीच सोनिकाले भनिन्, म नेपाली हुँ, त्यसैले ममा नेपाली संस्कार हुनुपर्छ, तर मेरो आत्मा भड्किरहेको थियो। लाज इज्जत नभएको, आफ्नै दुनियाँमा रमाउने संस्कार नभएको, बुबा आमाको कुरा नमान्ने अवस्थामा म पुगेको थिएँ। नडाँटी भन्छु, मेरो आत्मा भड्किएको थियो। म छाडा भएकी थिएँ। समाजले मलाई थिए, तर मलाई आफू के गरिरहेको छु भन्ने हेक्का नै थिएन। सायद भाग्यले होला मेरो पारस शाह सरकारसँग भेट भयो। उहाँ मलाई सुधार्ने प्रयासमा हुनुहुन्छ। तिमी जस्तो युवा बिग्रन हुन्न भनेर उहाँ मलाई ढाडस दिइरहनु भएको छ। हाम्रो भेट भगवानले जुडाएको जस्तो लाग्छ। कहिलेदेखि हामी नजिक भयो याद छैन, तर 3 महिनाभन्दा धेरै भएको छैन। मेरा राम्रा कुरालाई पत्रकारले स्थान नै दिएनन्। मैले कपिल शर्मालाई नेपाली गीत गाउन लगाए, मलाई कुनै पत्रकारले सोधेनन् कि कसरी त्यो सम्भव भयो भनेर। तर आज म पनि नकारात्मक विगत भएको मान्छे, पारस शाह पनि विवादित मान्छे। हाम्रो विगतको नकारात्मकतालाई मसला बनाएर हामीलाई थप पीडित बनाउने काम भयो। पारस शाह किन बिग्रिए भनेर मैले खोज्न थाले। उहाँ पनि म जस्तै युवा किन बिग्रियो भनेर खोज्न थाल्दा मिलन बिन्दु भेटियो। म शिक्षित केटी हुँ, तर अहिले उहाँबाट दीक्षा पाइरहेको छु। त्यस्तै अर्को प्रश्नमा बिस्तारै बन्न लागेको पारस शाहको घर भाड्न फेरि सोनिका लागि भनेर गरिएको चर्चालाई के भन्नुहुन्छ? सोनिकाले जवाब दिइन्, मैले अघि नै भने म जस्तो बिग्रिएको मान्छेलाई पारस सरकार सुधार्दै हुनुहुन्छ। उहाँमा देशभक्ति र युवाप्रति माया छ, तर उहाँबारे कसैले जान्न र बुझ्ने प्रयास गरेनन्। उहाँलाई वर्षौंदेखि पागल जस्तो सोचिएको छ। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुईले सुध्रिने गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रिन्न, तर मिडियाको गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। म तपाईँसँग नढाँटी भन्छु, आफूलाई नबुझी मिडिया र समाजले लखेटेको भन्दै पारस सरकार मसँग डाँको छोडेर धेरै पटक रुनुभएको छ। हामीसँग सत्य नबुझी अर्काको परिवार भाँडिने काम कसैले पनि गर्नुहुन्न। यस्तै नयाँ अपडेटको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।